युवा जति खाडीमा, युवा जति खाडीमा। सबै केटाहरू, सबै हाम्रोमा पुरा गर, हाम्रोमा पुरा गर, हाम्रोमा पुरा गर। प्राविधिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो माग पुरा गर, प्राविधिक एकता जिन्दाबाद, प्राविधिक एकता जिन्दाबाद। रानी पोखरी हामीले बनायौँ, धरहरा बनाउने हामी हौँ। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। पुनर्निर्माण सफल पारौँ, सफल पारौँ, सफल पारौँ। पुनर्निर्माण सफल पारौँ, सफल पारौँ, सफल पारौँ। प्राविधिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्राविधिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
निषेधाज्ञा छ, हामीले कोभिडको नियमलाई पालना गर्नुपर्ने हुन्छ। यहाँहरू सबैले कोभिडको यथास्थानमा चाहिँ नियमलाई चाहिँ पालना गर्नुहोला है। सामाजिक दूरी कायम गर्नुहोला। एक अर्का बिचमा सामाजिक दूरी कायम गर्ने प्रत्येक व्यक्तिको कर्तव्य हो है। तपाईँहरू जहाँ हुनुहुन्छ त्यही ठाउँमा कोभिडको प्रोटोकल जुन छ, सुरक्षा मापदण्ड, त्यसलाई चाहिँ सबैले पूर्ण रूपमा पालना गर्नुहोला।
प्राविधिक एकता जिन्दाबाद, दुर्घटना बिमा लागू गर, दुर्घटना बिमा लागू गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। प्राविधिक एकता जिन्दाबाद, प्राविधिक एकता जिन्दाबाद, प्राविधिक एकता जिन्दाबाद। रानी पोखरी बनाउने हामी हौँ, रानी पोखरी बनाउने हामी हौँ। भूकम्प पीडितको मुहारमा शान्ति ल्याउने हामी हौँ। प्राविधिक एकता जिन्दाबाद, पुनर्निर्माण सफल पारौँ, पुनर्निर्माण सफल पारौँ, पुनर्निर्माण सफल पारौँ, पुनर्निर्माण सफल पारौँ। प्राविधिक एकता जिन्दाबाद, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। प्राविधिक एकता जिन्दाबाद, प्राविधिक एकता जिन्दाबाद। पुनर्निर्माण सफल पारौँ, पुनर्निर्माण सफल पारौँ। धरहरा बनाउने हामी हौँ।
ओके, ल गइहाल्नुहोस् है, ल तपाईँहरूलाई पटक पटक भनेको छ, गइहाल्नु न। अब सरहरू आउने बेला भइसकेको छ, तपाईँहरूलाई चाहिँ है। ल गइहाल्नुहोस्, ल तपाईँहरू जानुहोस् त, ल गइहाल्नुहोस्, ल जाउँ भाइ, सर जाउँ। त्यो प्लेकार्डहरू सबै हाम्रो है।
हामी सकाइदिन्छौँ नि, औपचारिक रूपमा सकाउँछौँ।
है, त्यो
यसो गरौँ, औपचारिक रूपमा सकाइदिन्छौँ क्या सर, त्यही गरौँ। एकछिन हामी टाइम दिन्छौँ ल, 5 मिनट टाइम दिनुपर्छ हामीले।
10 मिनट टाइम दिनु,
सकाइदिनु होइन, हजुरसँग सम्बन्धी गर्छौँ।
यता सुन्नु न सर, उहाँ हामी त यहाँ पुनर्निर्माण गर्न जाने हो, तपाईँहरू जस्तो हामी त्यस्तै हो क्या। हामीले चाहिँ तपाईँहरूलाई चाहिँ गर्ने नगर्ने भन्ने कुरा होइन, माथिबाट आएको छ, खबर पऱ्यो। तपाईँहरू जति सक्नुहुन्छ छिटो हुन्छ ढिलो गर्नु है।
सकाइदिन्छ।
होइन, हुने गर्ने होइन, गरिहाल्नु, गइहाल्नु है।
धरहरा बनाउने हामी हौँ, धरहरा बनाउने हामी हौँ, धरहरा बनाउने हामी हौँ, रानी पोखरी बनाउने हामी हौँ, सांस्कृतिक सम्पदा बनाउने हामी हौँ, भूकम्प पीडितको मुखमा मलम लगाउने हामी हौँ, पुनर्निर्माण सफल पारौँ, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, स्वास्थ्य बिमा लागू गर, स्वास्थ्य बिमा लागू गर, स्वास्थ्य बिमा लागू गर। प्राविधिक एकता जिन्दाबाद, रानी पोखरी बनाउने हामी हौँ, भूकम्प पीडितको मुखमा मलम लगाउने हामी हौँ, भूकम्प पीडितको मुखमा मलम लगाउने हामी हौँ, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। प्राविधिक एकता जिन्दाबाद, प्राविधिक एकता जिन्दाबाद। धरहरा बनाउने हामी हौँ, धरहरा बनाउने हामी हौँ। पुनर्निर्माण सफल पारौँ, पुनर्निर्माण सफल पारौँ। रानी पोखरी बनाउने हामी हौँ, सांस्कृतिक सम्पदा बनाउने हामी हौँ, सांस्कृतिक सम्पदा बनाउने हामी हौँ। भूकम्प पीडितको मुखमा मलम लगाउने हामी हौँ। पुनर्निर्माण सफल पारौँ, पुनर्निर्माण सफल पारौँ।
प्राविधिकहरू हुनुहुन्छ र सबै प्राविधिक साथीहरू सबै एकजुट भएर आफ्नो अधिकार प्राप्तिको लागि हामी एकताबद्ध भएर लड्ने हो।
आज चाहिँ के गर्नुहुन्छ?
आज हाम्रो पहिलो चरणको आन्दोलन हो है। पहिलो चरणको कार्यक्रम अनुसार हामी सबै साथीहरू भेला भएर सिंहदरबार बाहिर बसेर शान्तिपूर्ण तरिकाले सौहार्द वातावरणमा हामी, किनभने एउटा प्राविधिक जनशक्ति भएको हुनाले एउटा यो बौद्धिक सर्कल पनि हो, हामी शान्तिपूर्ण तरिकाले कुनै किसिमको होइन तपाईँको चाहिँ मान्छेलाई मासलाई भोट नभड्काइकन हामी शान्तिपूर्ण तरिकाले आफ्ना मागहरू त्यहाँ राख्ने हो, उहाँहरूलाई चाहिँ जाहेर गराउने हो। अब उहाँहरूको प्रतिबद्धता, उहाँहरूको चाहिँ अब त्यो प्रतिक्रिया कस्तो आउँछ त्यो आधारमा चाहिँ हाम्रो आन्दोलन अगाडि बढ्छ।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
म चाहिँ अर्जुन छेत्री, म ठाकरे गाउँपालिका, धादिङको ठाकरे गाउँपालिका।
एकैचोटि सबैलाई डिजल्भ गरिदिँदाखेरि हामी अब कहाँ जाने, हाम्रो भविष्य कहाँ हुन्छ भनेर त्यही सुनिश्चित गर्नको लागि अब स्थानीयमा होस् या प्रदेशमा होस् या केन्द्रमा होस् या कुनै संस्थामा होस्, व्यवस्थित होस्, हाम्रो भविष्य सुनिश्चित होस् भनेर त्यसको लागि हाम्रो आन्दोलन आज।
हजुरको नाम चाहिँ?
विनोद कुमार यादव।
तपाईँको
मेरो नाम प्रेम विश्वकर्मा, म चाहिँ अहिले गोर्खामा काम
के विश्वकर्मा?
प्रेम विश्वकर्मा।
प्रेम।
भूकम्प पीडितहरूको घरहरू बनेको छैन, पुनर्निर्माण सकिएको छैन र हाम्रा ती पुनर्निर्माण नसकिएपछिका अझै विपद व्यवस्थापन प्राधिकरण अन्तर्गत हामीले समायोजन गरियोस्। हामीलाई यसरी लकडाउनको समयमा यो देशको परिस्थितिको अनुसार हामीलाई के गरोस् त, विपद व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरण मातहत लगेर हामीलाई त्यसमा सेटअप गरोस् भनेर हामी त्यो गरेर हामी सबै प्राविधिकहरू त्यो सरकारसँग घसघस गर्नको लागि हामी यो गरेका हौँ।
जस्तो अब तपाईँहरू चाहिँ तपाईँहरूको आन्दोलन चाहिँ कस्तो कस्तो हुनेछ?
हजुर,
तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ?
यो आन्दोलनको स्वरूप भने कस्तो हुन्छ भन्दाखेरि आज हामीले यति नै जम्मा भएर एका सामूहिक राजीनामा दिँदैछौँ 3000 प्राविधिकहरूले।
हजुर।
त्यसपछि अब के सरकारले के निर्णय गर्छ त्यही अनुसार हामी आन्दोलन चाहिँ हामी रोक्दैनौँ।
पुनर्निर्माण सफल पारौँ, सफल पारौँ, सफल पारौँ। पुनर्निर्माण सफल पारौँ, सफल पारौँ, सफल पारौँ। प्राविधिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्राविधिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। प्राविधिक दुर्घटना बिमा लागू गर, लागू गर, लागू गर। प्राविधिक दुर्घटना बिमा लागू गर, लागू गर, लागू गर। प्राविधिक दुर्घटना बिमा लागू गर, लागू गर, लागू गर।